नेपालको प्रवेशद्वार आर्थिक राजधानी वीरगञ्ज सहर नेपालको प्रदेश नम्बर 2 मा पर्ने पर्सा जिल्लाको सदरमुकाम हो। यो सहर नेपालको दक्षिणी क्षेत्रमा अवस्थित भारतको सबभन्दा छोटो दूरीमा पर्ने सहर पनि हो। 22 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वीरगञ्ज सहर आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनैतिक रूपमा समृद्ध वीरगञ्ज सहर ऐतिहासिक विरासत पनि बोकेको छ। वीरगञ्जलाई वीरहरूको सहर पनि भन्ने गरिन्छ। यो सहर सन् 1897मा स्थापना भएको हो। वीरगञ्जमा रहेको पर्सा जिल्लाकै प्रमुख तीर्थस्थल गहवा मन्दिरको नाम गहवाबाट प्रचलित रहेकोमा पछि सन् 1945देखि 50सम्म नेपालका राणा प्रधानमन्त्री वीर शमशेरको नामबाट वीरगञ्ज नामाकरण गरिएको हो। वीरगञ्ज सहर सबै जात जाति भाषाभाषीको साझा फुलबारी हो। यहाँ बोलिने भाषाहरूमा भोजपुरी, मैथिली, नेपाली, मारवाडी, हिन्दी, अङ्ग्रेजी आदि इत्यादि रहेका छन्। वीर शमशेरले भारतबाट मारवाडीहरूलाई वीरगञ्ज बोलाएर व्यापारिक कर्ममा संलग्न गराएका थिए। पछि वीरगञ्ज सहर नेपालको मुख्य व्यापारिक सहरको रूपमा विकसित हुन गयो। नेपालको चौथो ठूलो सहर पनि हो वीरगञ्ज। यहाँ सन् 1976मा निर्माण गरिएको घण्टाघर सहरको मध्यभागमा अवस्थित छ। सन् 1975-76मा निर्माण भएको नगर सभागृहमा नेपाली परम्परागत तथा आधुनिक शैलीको सम्मिश्रण छ, जुन हेर्दा अलौकिक लाग्दछ। वीरगञ्जको अर्को आकर्षक गन्तव्य हो घडियरवा पोखरी। पोखरीको मध्यभागमा पुलमै सूर्य मन्दिर अवस्थित छ। साथै म्युजिक फाउन्टेन सहितको पोखरी रहेको छ। यो पोखरीको उद्घाटन तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहले गरेका थिए। साथै वीरगञ्जमा विश्व बौद्ध स्तूप पनि छ, जहाँ बुद्ध भिक्षुहरू बोधगयाबाट लुम्बिनी जाने क्रममा परापूर्वकालमा यहीँ विश्राम गर्ने गरेको इतिहास जीवन्त छ। वीरगञ्ज सहर स्थापनाकालदेखि नै व्यस्त र व्यापारिक सहरको रूपमा आफूलाई उभ्याउँदै आएको छ। नेपालको सबभन्दा बढी आयात निर्यातको काम यही नाकाबाट हुने गरेको कारण नेपालको अर्थतन्त्रमा वीरगञ्जको ठूलो महत्त्व रहेको छ। नेपालकै सबभन्दा ठूलो इन्टिग्रेटेड चेकपोस्ट आइसिपी सुक्खा बन्दरगाह पनि वीरगञ्जमा रहेको छ, जुन वीरगञ्जको पश्चिमी भागमा अवस्थित छ। नेपालकै दोस्रो ठूलो खेल मैदान नारायणी रङ्गशाला पनि वीरगञ्जमा नै रहेको छ। वीरगञ्ज शैक्षिक हब पनि हो। नेपालकै त्रिभुवन विश्वविद्यालयको काठमाडौँ बाहिर स्थापना भएको पहिलो आङ्गिक क्याम्पस ठाकुरराम बहुमुखी क्याम्पसदेखि लिएर नेसनल मेडिकल कलेज तथा अन्य शैक्षिक संस्थाहरू नेपाली विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्दै आएको छ। सुगमताको हिसाबले मोटर गाडी, हवाई मार्ग र रेलमार्ग तथा अन्य जुनसुकै साधनले वीरगञ्ज पुग्न सजिलो छ। लामो सङ्घर्षबाट पाएको इतिहास र विरासतलाई जोगाउँदै वीरगञ्ज नयाँ गोरेटोमा अगाडि बढ्न अग्रसर छ। वीरगञ्ज नयाँ नयाँ परिवर्तनलाई अँगाल्दै आफूलाई अगाडि उभ्याउन निरन्तर प्रयासरत रहँदै आएको छ। हवस् त, आजका लागि यति नै। थप भिडियो तथा न्युजका लागि नेपाल पोस्ट डेली अनलाइन भिजिट गर्नुहोला। साथै यो भिडियो मन परेमा नेपाल पोस्ट डेलीको युट्युब च्यानल सब्सक्राइब अवश्य पनि गर्नुहोला। नमस्कार।